Guys, welcome to my vlog. म चाहिँ हजुरहरूको काकास, अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु। आज चाहिँ होइन त्यस्तै डुलघुम भनौँ सन्चै। आज पनि भस्मी चिसो भइरहेछ है। आज झन् पुरै धुरी लागेको होइन, बिहान बिहान पुरै लास्टै धुरी लागेको गाइजहरू। अब देख्न सक्नुहुन्छ, हेर्नुहोस् अगाडि त केही देखिँदैन, देख्न सक्नुहुन्छ है। देख्नुहोस्, हेर्न सक्नुहुन्छ गाइजहरू, केही पनि देखिँदैन। यो अगाडि हल्का उता पनि देखिँदैन गाइजहरू। आज पनि भस्मै धुरी लागिसकेको छ गाइजहरू, किनभने आजकल अब त चिसो आइसक्यो कि गाइजहरू। यहाँ अब त पङ्खा सङ्खा तपाईँहरूले घरतिर राख्नु भएको छ भनेपछि त्यसलाई घरभित्र केहीमा राखिहाल्नुहोस् गाइजहरू, किनभने अब पङ्खाको काम चाहिन्न। नेपालमा जाडो आइसक्यो गाइजहरू, मतलब नेपालै भनौँ दाङतिर जताकतै जाडो आइसक्यो गाइजहरू। किनभने अब जाडो मौसम कस्तो छिटो आयो यो सालमा भनेपछि होइन, 2082 सालमा कस्तो छिटो जाडो आयो भनेपछि पहिला त हल्का तिहारपछि अलिअलि हुन्थ्यो, अहिले त अगाडि नै आइसक्यो गाइजहरू होइन। केही छैन, जाडोमा ज्याकेट लाउनुपर्छ है। जाडोमा ज्याकेट लगाएपछि अलि फरक पर्दैन। गाइजहरू देख्न सक्नुहुन्छ, यो चाहिँ रुखलाई बाँधिदिएको छन्। किन बाँधिदिएको छन् भनेर भन्नु होला, किन भनेपछि बाख्राले खान्छ भनेर गाइजहरू गोबर लगाइदिन्छन्, बाँधिदिन्छन्। यहाँ त बाँधिदिएर रहेछन् है, गोबर लगाइदिनु पर्ने हो। त्यही नै हो गाइजहरू। यो चाहिँ खोलेको छन् ढिँडोहरू ठुल्ठुला, यो बाँधेरै पहिला पनि यहाँ बाँधेको थियो है, हजुर देखाउन पाइनँ बाँधेको, किनभने अब मैले भ्लग बनाउनु थिइनँ त्यो बेलामा, त्यही भएर हो गाइजहरू है। गाइजहरू होइन, अब त धान पनि पुरै काटिहाल्छन्, अब खल्यान खनिरहेको थियो अघि बिहान, धान पनि काटिहाल्छन् किनभने अब काट्ने बेला पनि त भइसक्यो, धान पनि काटिहाल्छन् है। हजुरहरूको पनि काट्ने भइसक्यो होला है। अनि यता देख्न सक्नुहुन्छ, यो चाहिँ खर्सटी भन्छन् नि, त्यसको रुख हो, पुरै यसैले बार बनेको छ गाइजहरू। यतातिर देख्न सक्नुहुन्छ होइन, गोरु यहाँ गोरु राख्ने रहेछन् है, किनभने यहाँ सधैँ सधैँ देखेको हुन्छु मैले यस्तै गोरु राख्ने रहेछन् गाइजहरू। तार पनि बिचदेखि लगेछन् त्यहाँ घरमा, देख्न सक्नुहुन्छ खेतबाट लट्ठी गाड्दै, लट्ठी हो यो, पोल होइन गाइजहरू, देखिँदैन गाइजहरू, किनभने धुरी लागेको छ नि त बसमै, त्यही भएर केही देखिँदैन। यहाँ चाहिँ बाल्लो राखेको देख्न सक्नुहुन्छ गाइजहरू। यो बाल्लोले चाहिँ के काम गर्छ हजुरहरूलाई थाहा नै छ। बाल्लोले चाहिँ घर बनाउने त्यही काम गर्छ गाइजहरू। गाइजहरू है, रहेछ अस्ति थियो होइन। यो यहाँ चाहिँ मैले रेकर्ड गरेको अस्ति यस्तोमा रेकर्ड गरेको थिएँ, देख्न सक्नुहुन्छ स्वाइँ पारेर। अहिले म हजुरहरूलाई देखाउने छु कसरी भनेर, हेर्नुहोस् गाइजहरू, देखाउने छु। अब देख्न सक्नुहुन्छ स्थिर गराएको थिएँ मैले। अनि यहाँ चाहिँ बाख्रा बाँधेको देख्न सक्नुहुन्छ, बाख्रा भैँसी है। यतातिर चाहिँ बाटो छ अर्को उता जाने तल देख्न सक्नुहुन्छ गाइजहरू। सो गाइजहरू देखिहाल्नुभयो के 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 छन्। यता चाहिँ माखुराले बनाएर रहेछ, देख्न सक्नुहुन्छ गाइजहरू। माखुरा हो कि स्पाइडरम्यान के भन्छ नि, कुन चाहिँ यति नै छ, कति छ स्पाइडरम्यान, कति छ, जाल नै देखेको छैन पहिलो कुरो। स्पाइडरम्यान देख्ने त कता छ स्पाइडरम्यान, यो त होइन कतै छैन, देखिँदैन गाइजहरू मोबाइलमा। गाइजहरू मैले हजुरहरूलाई देखाउन खोजेको थिएँ तर देखिएन है, किनभने अब मोबाइल राम्रो छैन नि त, मतलब मोबाइल त राम्रै हो कि क्यामेरा राम्रो छैन नि त, त्यही भएर हो गाइजहरू होइन। आज चिसो बढी छ गाइजहरू, पुरै जाडो भइरहेछ है, मतलब ज्याकेट लगाएपछि त हुँदैन, तर चिसो धेरै छ। देख्न सक्नुहुन्छ नि हजुरहरूले पनि धुरी कस्तो लागिरहेको देख्नु त, आकाशमा झन् आकाशमा पनि नदेखाऊँ, तलै देखाऊँ गाइजहरू है। भिडियो अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्ने मान्छेलाई सबैलाई thank you है। भिडियो अन्तिमसम्म हेरिदिनु भयो भने पनि मेरो लागि खुसी कुरा हो है। अरू चाहिँ अब हजुरहरूको मन, मैले भन्ने त्यही नै हो है गाइजहरू।
यो चाहिँ मैले अस्ति नै यो देखाएको थिएँ हजुरहरूलाई, पर्खाल ठुलो भनेर। यो चाहिँ यो है गाइजहरू, मतलब ठुलो गराएर देखाएको थिएँ नि त, त्यही हो गाइजहरू। यस्तै हुन्छ नि त, भन्ने भन्नु मिल्दैन नि त। यहाँ चाहिँ अदुवा रोपेको छ गाइजहरू, देख्न सक्नुहुन्छ माथि है, भिडभाडमा है। यो अन्तिमसम्म हेर्नेलाई सबैलाई thank you, हृदयदेखि नै। आजको लागि यति चाहिँ होइन, एकछिन। गाइजहरू अब म चाहिँ होइन यता आइसकेँ घर। अब घरमा त हजुरलाई कति देखाइरहने हो र है। अब भ्लग चाहिँ यहाँनिर इन्ड गर्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नेलाई सबैलाई thank you भनिसकेँ है, thank you. त्यही नै हो। के भन्नुहुन्छ? के भन्नुभयो? तास दिन आइज। गाइजहरू म चाहिँ होइन घरमा आइपुग्नु अब चाहिँ के भन्नुहुन्छ? को मोटायो? तत् मासु कुरा गर्नुहुन्छ। गाइजहरू मोटाउनु हुँदैन, मोटाएपछि के रोग लाग्छ यहाँलाई जस्तै है गाइजहरू। ल बाई गाइजहरू, यति भन्दा आजको लागि भ्लग यहीँ इन्ड गर्न चाहन्छु। ल सबैलाई बाई बाई।